पनि नसकिने, पठाउँदा नि मुटुक नै चुँडिने भन्थे। अहिले मलाई त त्यस्तै भइरहेछ।
अब के गर्नु त, अब त्यस्तै हो नि हौ। अब के भन्नु अब।
अब तिमीहरू त लगिहाल्छौ, मुना पनि एउटा काम गर्थ्यो होला यता त्यता।
नरुनु अरे, पछि चाइना बोलाउने अरे नानी होइन, म त हामी आउँछ। पछि त आएर खाऊ र हौ, मन लाग्यो भने त आउन पाइहाल्ने नि त। पबी अब कति खेप आउँदै जाँदै गर्छ।
तर त्यसको आमा बाउ त गएको छैन नि त।
छैन, अब हामीले नि लान्छु भनेर त बिजी मिलिहाल्छ। हेलो एभ्री वान, हामी चाहिँ फेरि पनि आएको छौँ बजारमा। यो चाहिँ इटहरीको बजार हो। सो हेर्न सक्नुहुन्छ सपिङ।
ए भिडियो म्यान मालिक,
एकछिन यहाँ नि।
यहाँ आलु बेच्न आएको म।
यो कसरी हो आलु? यो आलु त 3 किलो भयो, 2 किलो अझै हालिदिन्छु।
खासमा हामीले यत्रो आलु दालहरू लिनु भनेको चाहिँ हामीले चाहिँ त्यहाँ इटहरीको बाल आश्रम छ त्यहाँनिर दिन लागेको हो। त्यही भएर चाहिँ हामीले लिएको हो कि। आँप हेर्नु न कत्रो ठुल्ठुलो, कत्रो ठुल्ठुलो के। यही इटहरी बजारमा यहाँ त कत्रो ठुलो छ के, उयो नि गर्न सकिनँ भिडियो बनाउनु गर्मीले। अय्या गर्मी के साह्रो गर्मी नै यहाँ कसो बजारको दिन यहाँ कत्रो भिड हुन्छ के, यो बाटै जाम हुन्छ, हेर्न सक्नुहुन्छ। निस्किनै गाह्रो पर्छ भने। मम्मी यो झोला तानिनु त।
यो माथिको चाहिँ उठाइदिनु, अरू भइहाल्छ।
कस्तो छ कि गर्मी त। कस्तो धेरै गर्मी आमा।
आज पानी
मुखभरि पसिना छिरिरहेको छ।
मर्छ नि यस्तो हो भने त। म त ऊ आधी किनेर छोड्दै सकिनँ गर्मी बजेर।
सायद सुन्नु भयो होला कति धेरै गर्मी छ भनेर। यता पनि छ हौ त बोला त कत्रो ठुलो छ के। इटहरीमा बस्नेलाई त थाहा नै होला।
पारो आउँछ, पारो आउँछ। त्यस्तो भने मान्छे के गरी बाँच्नु हो?
यहाँ चाहिँ ए झिँगा आइसक्यो। यहाँ चाहिँ 5 केजी छ है। 5 केजी चाहिँ 280मा लिएको क्या हामीले।
280मा।
दानेलीमा उनीहरूलाई पनि थाहा, अब थाहा त कसरी हुन्छ र भित्रको कुरा। अनि उनीहरूले 280मा दियो। भरे त फोडेर चाहिँ कति 50 रुपियाँको आधी केजी भन्नुहुँदै थियो, 50 रुपियाँको। अनि भरे यस्तो फोडेर हेर्दा त यत्रो दाना देख्दा त आमै कति धेरै दाना रहेछ, हामीलाई घाटा भइगयो नि भन्नुहुँदै थियो। 550को बेच्दाखेरि। तर यो चाहिँ हामीले झोलामा हालेर ल्याएकोले प्यालाला भयो कि। अब के गर्नुहुन्छ त अनि, अब कुटुम्बाको छोराछोरी।
रेग्मी कान्छा भन्थे क्या, कुटुम्बको बच्चा के गर्नु राख्न पनि नसकिने, पठाउँदा नि मुटुक नै चुँडिने भन्थे। अहिले मलाई त त्यस्तै भइरहेछ।
अब के गर्नु त, अब त्यस्तै हो नि हौ। अब के भन्नु अब।
अब तिमीहरू त लगिहाल्छौ, मुना पनि एउटा काम गर्थ्यो होला यता त्यता। बिहान बेलुका उठ्छे, के गर्नु छ गर्छे, जान्छे, दिनभरि उतै काममा अल्मलिन्छे।
आयुष अब त्यस्तै हो। मको के हेरेर भन्नु, यो घरको भित्ता पनि बोल्दैन।
अब के गर्नुहुन्छ त? अब यो नानी जन्मिनुभन्दा अगाडि पेटमै आएदेखिको अब यो सबैलाई थाहा भएकै कुरा हो, लानै पर्छ भनेर। अब यहाँ राखे पनि के गर्नु?
होइन, लानुपर्ने त होइन, लान पठाउनु पर्छ भन्ने त थियो।
ऊ त आइसलाई फोन गर्न कहाँ गयो यस्तो बुढी बच्चा यसले त वाक्कै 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 मलाई रक्क आँसु चटाउँदैछ।
अब उयो नि गर्नु लानै पर्छ। अब के गर्नुहुन्छ अब एक दुई दिन हो, अब एक महिना दुई महिना, अब 6 महिना त उयो नि लागिहाल्छ। 6 महिनापछि नानी नि उता उतै उयो हुन्छ।
सबैलाई भन्दा मलाई धेरै टेन्सन हुन्छ होला। अब
हुँदैन अब त्यो त के गर्नु त हौ, अब नपठाएर पनि हुँदैन, पठाउनै पर्छ।
पठाउनु त पठाउनै पर्छ नि, कुटुम्बको पर्छ हाम्रो मायाले भविष्य हुँदैन।
अब यहाँ राखेर मायाले यहाँ राखेर के गर्नु? अब यहाँ राखेर पनि भविष्य हुँदैन। यहाँ आफ्नै बाउ दाजुभाइ त आफ्नो देशमा भविष्य नभएर अर्काको देशमा गएर नोकर जसरी खट्नुपर्छ, के गर्नु? उनीहरूको त देशमा अब विदेशीको लागि होस् नहोस् आफ्नो जनताको लागि त केही छ, अब हाम्रो त त्यो पनि छैन। त्यही पनि अब यहाँ जति तपाईँहरूलाई दुःख लागेको छ, उनीहरूलाई उताको पनि मम्मी बाबालाई त्यति नै दुःख लागेको थियो।
त्यही हो,
अब त्यही हो नि, अब
उनीहरू त हातले हुर्काएको छैन, छ भन्ने मात्रै छ उनीहरूलाई। छ मेरो नाति छ, जन्मेको छ भन्ने मात्रै छ।
छ भने अब उनीहरूलाई पनि रहर थियो होला नि त, अब हातले हुर्काउने।
तर हामीलाई चाहिँ आफ्नो हातले गुह धोई, हगाई, मोताई, बोकाई, खुवाई सब गरेको छ। उनीहरूलाई भन्दा हामीलाई अलिकति गाह्रो हुन्छ क्या।
अब गाह्रो त भइहाल्छ नि, अब उनीहरूलाई त के गाह्रो, अब उनीहरूलाई त खुसी नै खुसी। अब नाति जाँदैछ नि यत्रो 2.5 वर्षपछि, अनि अब जन्मेदेखि देख्न पाएन। अब त्यस्तै हो नि हौ, कुटुम्बाको छोराछोरी जति गरे पनि कुटुम्बाकै हुन्छन्।
उनीहरूले त न केही गर्नु पर्यो,
अब यसरी रुने मन दुखाउने गर्नु हुँदैन।
हामीले त
अब के चाहिँ गर्नु त, जानै पर्छ, लानै पर्छ।
बोल्ने बाटो हरायो, त्यही चाहिँ मलाई अलिक गाह्रो हुन्छ होला।
अब पछि भाइले बिहे गर्छ, 5 वर्षमा त हुन्छ।
नहेरौँ केही
हामी नि आइ त हाल्छौँ आखिरी, कुन चाहिँ टाढा हो र।
न यसो बिर्सिनका लागि केही भनौँ हेरौँ, यसो टिभी सिभी हेरेर पनि बिर्स्यौँ भन्नु पनि छैन। घरको भित्तादेखि अर्को केही छैन।
अब के उयो गर्नुहुन्छ, पछि म गएर भएछ भने किनिदिउँला एउटा टिभी। के चाहिँ गर्नु त अब।
यो इटहरीमा बसेको यही नानी हेरेर चित्त बुझाएको थियो।
我 们等一年两年 是回来
अब 1-2 वर्षपछि आइहाल्छु नि हौ।
啊，我们等一年两年回 来做生意，来尼泊尔做生意啊。
अँ, अब यहाँ भएछ भने जस्तो भएछ, दिनले साथ दिएछ भने अब यतै व्यापार बिजनेस गर्न आइ नै हाल्छौँ, नभए पनि नानी लिएर आइ नै हाल्छौँ। ल्याउँदिनँ होला त।
मलाई त गाह्रो हुन्छ होला अब त्यस्तै हो। मम्मी पनि हिँडिहाल्छ, भूमिका पनि हिँडिहाल्छ, आयुष पनि अब केही न केही त गर्नै पर्ला। बस्ने त मै मात्रै हो, केही छैन। यही घरको भित्ता हेरो, यता हेरो उता हेरो, घरको भित्तादेखि केही देख्नु पनि पर्दैन, भेटिँदैन।
अब त्यस्तै हो, अब लानै पर्छ आमा। अब रोएर नि के गर्नु, अब आज नभए नि भोलि, भोलि नभए नि पर्सि लानै पर्छ। मायाले मात्र जिन्दगी हुँदैन। अब माया त अब त्यही हो नि,
घरमा हुँदा त त्यही पनि यसो बाहिर फेरि उसँग बोलो उसँग बोलो अलिक अथवा हुन्थ्यो। बिहान र बेलुका चाहिँ अलिक गाह्रो हुन्थ्यो। अन्त यहाँ त न बिहान न बेलुका 24 घन्टा यादै याद यादै याद यादै।
हुँदैन, अब
पाइला पाइला हेरो, नानीको लुगा हेरो, जुत्ता चप्पल थोरै छैन त्यही नानीको हेरो।
रुनु भएन नि।
उहाँ गएर नानी पाएको थियो।
यो बच्चा होइन आइस
हजुर, त लाने मम्मी यहाँ तपाईँहरूलाई के काम?
लाने कि
के काम हाम्रो के हो
लानुहुन्छ होला होइन?
अँ,
अनि किन खोलबाट निकालेको
खोइ त के गर्नुहुन्छ त्यो नयाँ हो, बिगाई बज्ने बाजा हो त्यो डेक हो,
यो, के हो?
ए
तर बाँदरै जस्तो छ र हौ, बाउै त्यस्तो अनि छोरा त झन् किन अब बाउबाटै त्यो नयाँ डेक बेटी बाहिर जोडेर त कस्तो घिनलाग्दो बनाएको। त्यसको बेटीहरू त सबै भित्र थियो, ऊ ज्वाइँ नै मेकानिक भएर बनाएको। अनि छोरोलाई केही खेलाउन ल्याइदियो कि खेल्नु त टाढाको कुरा हो, चक्का निकालेर त भाताङ भुतुङ नफुटाएर त टुक्रा टुक्रा नबनाउन्जेलसम्म चित्तै बुझ्दैन। बाउ अब केही कुरा बिग्रियो ओऱ्यो भने थपक्क त्यसलाई पोलपाल पारो, मिसिन सिसिन निकालो, फ्याँकिदियो। त्यो लुगा लान्न म। Hello everyone, welcome to our YouTube channel. आज चाहिँ मैले सुती सुती भ्लग बनाइदिएँ। हाम्रो चाहिँ फाइनली बाबुको पासपोर्ट आइसक्यो। अनि के भयो भने अलिक हुन्छ नि, हामी चाहिँ लगभग 20 दिन 25 दिनमा चाइना जाने भन्ने कुरा थियो, तर अहिले चाहिँ अबको लगभग 10 दिनभित्रमा, 10 दिनपछि पनि होइन, 10 दिनभित्रमा जाने पऱ्यौँ। किनकि के हुने रहेछ भने बाबुको चाहिँ भिजा, इन्ट्री भिजा 15 डेजको हुने रहेछ। अनि हामी चाहिँ रिलेसन भिजा नलगाउने, किनकि अहिले अब त्यो भिजाको कुनै उयो नै छैन नि त, हामीलाई निड छैन। अनि अब हामी त छिटै चाइना जाने हो, त्यही भएर चाहिँ अब लगभग सायद मेरो हस्बेन्डले चाहिँ अब मेरो नि भिजा 6 दिनपछि आउँछ, अनि बाबुको पनि अब काठमाडौँमै गएर अब भिजा लगाउने। अनि उसको चाहिँ एकैछिनमा आउँदो रहेछ। मलाई आजै चाहिँ उहाँ त्यहाँदेखि इमिग्रेसनमा जाँदा आजै लगाइवरी जानु नि त भन्नुहुँदै थियो, तर मेरो चाहिँ अब 15 दिन मात्र भनेछ। अनि भरे हुन त अब ढिलो भयो होइन, फाइन चाहिँ तिराउनुहुन्छ होला, कति तिराउनुहुन्छ थाहा भएन, तर पनि अब यहाँ पनि कामहरू छ नि त, अनि 15 दिन त पुग्दैन टाइम। अनि त्यही भएर चाहिँ मैले भिजै नलगाइकन आएँ। अब 6 दिनपछि गएर चाहिँ फेरि भिजा लगाउँछु। अनि अब त्यही नै हो, घरमा अब यहीँ जन्मेर यहीँ हुर्काएको बच्चा, मैले त अलमोस्ट केही पनि गरिनँ बच्चाको लागि, सो सबै मम्मीहरूले पनि गर्नुभएको। अनि अब मन त दुखी नै हाल्छ। अब त्यही अब यता नेपालतिर खुसी हुँदा चाइनातिर दुखी, अब चाइनातिर खुसी नेपालतिर दुखी, यस्तै हो गाइजहरू। सो फाइनली बेबीको पासपोर्ट चाहिँ बनिसक्यो, अब भिजा हाल्न बाँकी छ होइन। अनि आज इमिग्रेसनमा गएर एकछिन कुन भिजा कसरी हाल्ने के गर्ने भनेर पनि बुझिसकेँ। यदि तपाईँहरू कोही चाइनिज नेपाली बिहे गर्नुभएको छ भने, दिदीबहिनीहरू कसैको नेपालमा बच्चा जन्मेको छ भने म हजुरहरूको लागि अब चाइना, सायद चाइना गएपछि म भिडियो पनि बनाएर हालिदिन्छु। प्लिज तपाईँहरू कोही प्रेग्नेन्ट हुनुहुन्छ, कसैको बेबी भर्खर भएको छ या बेबी भइसकेछ भने पनि होइन, बरु आफै गएर बुझ्नुहोस्। तर हुन्छ नि एउटा मान्छेको कुरा सुन्नुहोस्, तर त्यो 10जनालाई सोधेर 10 थरी कुरा चाहिँ नसुन्नुहोस्। त्यो भनेको चाहिँ टेन्सन मात्र हुन्छ। मलाई 2 वर्षदेखि यही लागिरहेको थियो कि ल्या बाबुको कस्तो बनाउन गाह्रो होला, ल्या बनाइदिँदैन होला, ल्या बनाइदिँदैन होला भनेर। अनि त्यो टाइममा हुन्छ नि म हर कोहीलाई, म प्रेग्नेन्ट हुँदा पनि हर कोहीलाई सोध्दै हिँड्थेँ कि ल्या कसरी बनाउनु भयो, कसरी, कोहीले के भनेछ, कोहीले के भनेछ, कोहीले के भनेछ। तर thanks to तिमीले सायद यो भिडियो हेर्दैछौ भने होइन, thank you so much Pranisha. उसले चाहिँ मलाई नेपालमा हुन्छ नि भिजादेखि लगाएर बाबुको पासपोर्ट कहाँ गर्ने कसो गर्ने ए टु जेड के उसले भनिरह, टेन्सन नलिया सजिलैसँग बन्छ, त्यस्तो केही पनि हुँदैन। सो उसले यो कुराहरू भनिकन चाहिँ म ढुक्क थिएँ कि बन्छ, ए त्यस्तो गाह्रो नरहेछ भनेर। नत्र भने त पास्टमा कतिजना दिदीबहिनीहरूले नचाहिँदो नभएको कुराहरू पनि भन्नुभएको थियो होइन। अब उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने सरी, तर हजुरहरूले भनेको जस्तो कुरा चाहिँ केही पनि भएन होइन। सो त्यही हो, धेरै कसैको पनि कुरा नसुन्नु। सो बाबुको मैले के कसरी एप्लाई गरेँ म एउटा भिडियो बनाएर राखिदिन्छु होइन। अब त्यस्तो केही पनि छैन। अब हुन्छ नि कसैले चाहिँ या मैले कतिसम्म सुनेको छु भने अब तिम्रो बच्चालाई चाइनै लान मिल्दैन, बच्चाको यो बनाउनु गाह्रो हुन्छ, त्यो बनाउनु गाह्रो हुन्छ। अह, केही गाह्रो हुँदैन। अब टाइम त जे कुरामा नि लागि नै हाल्छ होइन, नलाग्ने होइन, तर केही पनि गाह्रो हुँदैन। प्लिज तपाईँहरू टेन्सन नलिनु। सो बाबुको पासपोर्ट या कुनै पनि डकुमेन्ट चाहिँ सजिलैसँग बन्छ है। सो कसैको कुरा सुनेर होइन टेन्सन, ओभर टेन्सन, ओभर थिङ्किङ गर्नु चाहिँ पर्दैन।
सो आनन्दले बस्यो हुन्छ। टाइम बनाउने अब हुन्छ नि, पासपोर्ट बनाउने टाइम आएपछि गएर एप्लाई गर्दा हुन्छ, एकदम सजिलैसँग निस्किन्छ पासपोर्ट। भनौँ न 10 दिनभित्र या 15 दिनभित्रमा तपाईँहरूको पासपोर्ट आउँछ। मेरो बाबुको चाहिँ हामीले एप्लाई गरेको 7 दिनमा आयो होला, 6-7 दिनमा आयो। सो एकदम सजिलैसँग हुन्छ, टेन्सन नलिनु। सो म चाइना गइसक्यो, अब म नेपाल हुन्जेलसम्म त म अब यहाँ हल्लाखल्ला पनि हुन्छ, प्लस अब यताउति कुदिराख्ने टाइम पनि हुन्छ नि त, काम पनि परिरहेको छ नि त यताउति कुदिराख्ने। अनि सो हामीले स्टार्टिङदेखि नै के के प्रोसेस गऱ्यौँ त भनेर म सबै एउटा भिडियो बनाएर हालिदिन्छु। सो तर म चाहिँ हजुरलाई यति रिक्वेस्ट गर्न चाहन्छु कि कसैको पनि कुरा नसुन्नु के, केही छैन। तपाईँहरूले सिम्पल्ली गएर होइन एम्बेसी डाइरेक्ट एम्बेसीसँग गएर सोद्धा पनि हुन्छ क्या, अरूलाई सोधिराख्नु नै पर्दैन। किनकि कस्तो हुँदो रहेछ भने मेरो एक्सपिरियन्स है, थोरै मात्र मान्छे के, थोरै मात्र मान्छेले चाहिँ अँ बन्छ, लाइक टेन्सन नलिय, यस्तो गर उस्तो गर भनेर सजेसन दिने। मेरो लाइफमा पनि दुई तिनजना दिदीबहिनीहरू हुनुहुन्छ होइन। सो मलाई सजेस्ट गर्नुहुन्थ्यो यो लाइक बन्छ, यसो ट्राई गर न उस्तो ट्राई गर न होइन। अनि अब म अहिले त प्रायः जस्तो म धेरैको कन्ट्याक्टमा छुइनँ पनि, म बोल्दिनँ, तर पहिलेमा चाहिँ अब मलाई पनि थाहा थिएन नि त, सरी। अनि म हर कोहीलाई सोधिहिँड्थेँ कि, अनि कतिले चाहिँ धेरै जस्तो चाहिँ डरै देखाइदिने कि अँ कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ, बच्चा चाइना लाने गाह्रो हुन्छ भनेर। न अब त्यो टाइममा गाह्रो नै थियो र अहिले चाहिँ सजिलो भएको हो कि लान, सिस्टम चेन्ज भएको हो कि रुल्स चेन्ज भएको मलाई थाहा भएन होइन। तर मैले सोचेँ, मैले पनि त्यही थियो कि माइन्डमा चाहिँ लाइक ल्या गाह्रै हुन्छ होला बनाउनु भनेर, तर त्यो केही पनि थिएन होइन। यदि अब तपाईँहरूको पालोमा गाह्रै थियो भने चाहिँ अब त्यही भन्नुभएको हो कि होइन, न त अब कतिले वाइवात कुरै गरेको थाहा भएन। कतिले त अब नेपालमा बच्चा किन पाएको, लान गाह्रो हुन्छ, लानै दिँदैन, यहाँ त्यहाँ लानै पाइँदैन जस्तो कुरा गर्नुहुन्थ्यो होइन। सो यति सजिलै बन्नु नि, म सोचेको पनि थिइनँ कि यति सजिलो बन्छ भनेर। म चाइनाबाट नेपाल आएको कति भयो आज, म 10 तारिक आएको भनेपछि ठ्याक्क आज 14 दिन भयो, नेपाल आइपुगेको ठ्याक्कै 14 दिन भयो। बाबुको पासपोर्ट पनि बनिसक्यो, मैले आजै हालेको भए भिजा पनि हाल्थेँ म, किनकि इन्ट्री भिजा हाल्दा सजिलो हुन्छ, रिलेसन भिजा हाल्दा चाहिँ अलिकति अब डकुमेन्टहरू त्यही तरिकाको चाहिन्छ। सो डकुमेन्ट चाहिँ बन्छ, तर त्यस्तो गाह्रो भन्ने चाहिँ हुँदैन रहेछ है। अनि एकजना सिस्टर हुनुहुन्थ्यो होइन, अब नाम चाहिँ मेन्सन गर्दिनँ, उहाँलाई झन् कतिले ए बच्चा लानै मिल्दैन, पछि गएर चाइना गएर के गर्नुपर्छ यो गर्नुपर्छ भनेर बिचरा ऊ प्रेग्नेन्ट पनि हुनुहुन्छ। सो नाम चाहिँ मेन्सन गरिनँ होइन। अनि उहाँ हो त्यस्तो। अनि जुन अब मम्मी प्लिज म चाहिँ सबैलाई भन्न चाहन्छु कि यदि कोही प्रेग्नेन्ट छ भने उसलाई चाहिँ हौसला दिने हो कि अँ तिम्रो बच्चालाई त यो गर्दैन त्यो गर्दैन, लानै मिल्दैन, अलरेडी उसलाई अलरेडी तनाव भइरहेको हुन्छ, केही थाहा नै हुँदैन, अनि कसरी बनाउने के बनाउने भनेर है। अनि अझ यो वाइवात कुरा गर्ने मान्छेहरू अँ लानै मिल्दैन, अब आफ्नो चाहिँ छैन, आफूले कि कसैले हुन्छ नि, कोही त कस्तो भने आफूलाई थाहा हुन्छ, ए टु जेड त्यो कुरा थाहा हुन्छ, तर पनि जे पायो त्यही भनिदिनेहरू हुनुहुन्छ क्या। अनि त्यसो नगरिदिनु होला, आफूलाई बरु भन्नु मन लाग्यो भनिदिनु, नभन्नु मन लाग्यो नभनिदिनु। यदि कोही त्यस्तो प्रेग्नेन्सी टाइममा कसैले तपाईँलाई सोध्दैछ भने चाहिँ राम्ररी भनिदिनु, भन्दैमा त के जान्छ, पैसा पनि लाग्दैन, अलिकति टाइम वेस्ट होला उसँग बोल्दाखेरि होइन, अब त्यो कुराहरू सेयर गर्दा त्यति मात्र हो। नत्र भने त वाइवात कुरा भन्नै बच्चा लानै मिल्दैन, यो मिल्दैन त्यो मिल्दैन, चाइना लगेपछि पनि त्यो बच्चालाई चाइनिजहरूले के अरे चाइनिज बच्चा भन्दैन, माया गरिदिँदैन, त्यस्तो भन्ने हो। बिचरा त्यो हुनेवाला मम्मीलाई कति टेन्सन भइरहेको हुन्छ अलरेडी नै, अनि झन् त्यो कुराहरूले उसलाई कस्तो असर पर्छ होला क्या। अनि त्यस्तो चाहिँ नगरिदिनु, बरु भन्न मन लाग्यो भनिदिनु होइन, नभन्न मन लाग्यो थाहा छैन भनिदिनु, के भनिदिनु, तर त्यस्तो त वाइवात कुरा चाहिँ नगरिदिनुहोस्। सो गाइजहरू या दिदीबहिनीहरू, म हालिदिन्छु भिडियो पनि, मैले कहाँ गएर के गरेँ एक एक प्रोसेसहरू हालिदिन्छु, के के डकुमेन्ट चाहिन्छ त्यो पनि म हालिदिन्छु। तर थोरै अब म त अहिले मेरो कामले नै बिजी छु। आज पनि म बिहान कति 9 बजेको मेरो फ्लाइट थियो, अनि उहाँ गएर बाबुको पासपोर्ट कलेक्ट गरेर मेरो भिजा हालेर अनि फेरि इमिग्रेसन गएर सबै बुझेर अनि ठ्याक्क अघि कति बाह्र अब 12 बजेको फ्लाइट थियो, नेपालको फ्लाइट त्यही हो, कति झन्डै 1 बजे जस्तो मात्र भयो। अनि सो आउँदा ओर्दा निस्किँदा ओर्दा त्यही यहाँ घर आइपुग्दा 2:30 बज्यो। सो त्यो अहिले अब फेरि काम छ, अलिकति टाइम छैन। मैले त्यो सबै डकुमेन्टहरू त्यो भर्न या हाल्नको लागि। सो म चाइना गएपछि चाहिँ अब अझै पनि मलाई प्रोसेस होइन त्यति मजाले थाहा छैन। सो मैले बाबुलाई चाइना लगिसकेपछि त मलाई सबै थाहा हुन्छ नि त, अनि मैले बुझेर त आएको छु। के थाहा अब त्यो नहुन पनि सक्छ, अब सिचुएसन उल्टिन पनि सक्छ होइन। सो चाइना गइसकेपछि चाहिँ म हजुरहरूलाई सुरुको भिडियो त अब हामीले अभियसली अब नाति र हजुरबा हजुरआमाको भेट भएको हाल्नेछौँ, त्यसपछि चाहिँ म हजुरहरूलाई छिटोभन्दा छिटो त्यो भिडियो हालिदिन्छु। सो त्यहीँबाट हेरेर नि अब जान सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। नभए तपाईँहरू कसैको कुरा नसुनिकन डाइरेक्ट एम्बेसी जान सक्नुहुन्छ। एम्बेसी चाइनिज काउन्सिलर एम्बेसी जान सक्नुहुन्छ, त्यो राइजिङ मलमा भएको होइन, अर्कोतिर चाहिँ। सो त्यहाँ गएर ए टु जेड बुझ्न सक्नुहुन्छ। उहाँ पनि के के चाहिन्छ, कसो चाहिन्छ सबै बुझाइदिनुहुन्छ। मेन भनेको हजुरहरू जानुभन्दा पनि हस्बेन्डलाई पठाउनु, उहाँहरूले सबै सिकाइदिनुहुन्छ। सो यही भन्न चाहन्छु। सो फेरि पनि भनिदिन्छु, 10जनाको कुरा नसुन्नु, 10जना मान्छे 10जना कुरा, अनि त्यो भयभरको टेन्सन हजुरहरूलाई। सो प्लिज यदि त्यस्तो म जस्तै म त नबन्नुन्जेलसम्म त कति धेरै टेन्सन थियो, ल्या बन्दैन कि अब कसले के के भनिरहेको है। अनि हुन त मेरो साथीले नि बन्छ भन्छ, उसले त पहिलेदेखि नै उसले त हर कुराकै उसको बाबुको हुन्छ नि डकुमेन्टहरू, अब कतिले त ब्लरहरू गरेर अब आफ्नो हुन्छ नि त प्राइभेसी हुन्छ डकुमेन्टहरू, तर उसले त सबै पठाइदिन्थ्यो कि त्यति ट्रस्ट छ। अनि सो त्यही हो, उसले त मलाई अगाडिदेखि नै भनिरहेको थियो बन्छ बन्छ भनेर, र पनि अब त्यो त्यही हो कि 10जना मान्छे 10जना कुरा अनि 10वटा डर के मनमा। सो त्यही हुन्छ। त्यसो चाहिँ अब म चाहिँ के सजेस्ट गर्छु भने डाइरेक्ट एम्बेसी गएर बुझ्नुहोस्, यही हो साथीहरू। सो टेन्सन चाहिँ नलिनुहोस्, बच्चा चाइना लान पाउँछ जसरी पनि, त्यही भन्न चाहन्छु।
杯盖儿，0.80弄。视频。好了，走了。
我说他当有天弟弟去中国，有人去中国。
अमेरिकन मान्छे।
这个美国人去，美国人的家。के भएको?
好了，走了。
我说他当有天弟弟去中国，有人去中国。
अमेरिकन मान्छे।
这个美国人去，美国人的家。के भएको?
के दसमा मात्र हो के बनाउनु?
यहाँ आइतबार गएर एकै दिनमा बनिहाल्छ।
ससहरू।
ए
ए यहीँ म सफा गरिदिन्छु बुटी।
प्याक्नै हुन्न त। केले सफा गर्दै? सिक्री पनि गर्दैन त।
उ त्यो कोलगेट र ब्रुस भयो भने भइहाल्छ नि त, भाँडा माझ्ने साबुनले पनि हुन्छ।
हुन्छ त यता छ त।
अँ अँ सक्दैन, लाँदैन, म यहीँ साफ गरिदिन्छु।
लु भान्साको नलाने नि त।
यो भिने राख्छु ल।
भरे आउनुहुन्छ अरे। औँठी चाहिँ हेरेर जानुहुन्छ नि।